प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार अल्पमतमा परेको छ। प्रमुख सत्ता साझेदार दल नेकपा एमालेका मन्त्रीहरूले सामूहिक राजीनामा बुझाएर एमाले संसदीय दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै दाहाल नेतृत्वको सरकार अल्पमतमा परेको हो। प्रतिनिधि सभाका दुई ठूला दलहरू काङ्ग्रेस र एमाले मिलेर केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने खाका तयार भइसकेको छ। यस्तो अवस्थामा पुष्पकमल दाहालले सरकार जोगाउने कुनै आधार देखिएको छैन। तर सरकारले विश्वासको मत पाउने अवस्था नहुँदा पनि संसदबाट विश्वासको मत लिने निर्णय गरेका दाहाल राजीनामा नदिने अडानमा छन्।
अब राति जो प्रकारको सहमति भयो त्यो सहमतिले एक प्रकारको राजनीतिमा यो खास गरी एकातिर एक थोक भन्ने अर्कोतिर अर्को थोक गर्ने कुरा भएको सहजै अनुमान गर्न सकिन्छ। अब प्रधानमन्त्रीले के गर्ने त भन्दा प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भएन। गणित चाहिँ सो गर्न जाने, संसद पेश गर्ने र संसद पेश गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ।
बिहिबार बिहानै राजीनामा बुझाउन बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूलाई प्रधानमन्त्रीले आफूले विश्वासको मत लिने बेलासम्म रोकिन आग्रह गरेपछि उनीहरू रोकिएका छन्। अल्पमतमा परे पनि संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री दाहालले 30 दिनसम्म सरकार लम्ब्याउन सक्छन्, तर उनले दीर्घकालीन असर गर्ने कुनै पनि निर्णय गर्न सक्दैनन्। बहुमत सांसद संख्याको प्रधानमन्त्री हुँदा समेत बारम्बार कर्मचारी तन्त्रले काम गर्न नदिएको गुनासो गरेका दाहालले अब कसरी 30 दिन काम गर्लान् भन्ने प्रश्न छ। अल्पमतको सरकारको निर्देशनलाई कर्मचारी तन्त्रले मान्ने अवस्था छैन भने सिंहदरबार सुनसान बनेको छ। 30 दिनभित्र फेरि एमाले काङ्ग्रेसका बीचमा फाटो ल्याउन सक्ने बुझाइले प्रधानमन्त्रीले राजीनामा नदिएको र स्वतन्त्र पार्टीका मन्त्रीहरूको राजीनामा पनि रोकेको एक थरीको विश्लेषण छ। सोमबार मध्यराति एमाले काङ्ग्रेस बीच भएको सहमतिपछि पनि उनले केपी शर्मा ओली र शेरबहादुर देउवा दुवै नेतालाई प्रधानमन्त्रीमा समर्थन गर्ने आश्वासन दिएका थिए। संसदको तेस्रो दल भएर बितेको 18 महिनादेखि पहिलो र दोस्रो दललाई उपयोग गर्दै आएका उनले फेरि पनि गर्ने मनसायमा थिए, तर सफल हुन सकेनन्। संसदमा माओवादीसँग भएको 32 सिटलाई जादुमय नम्बरको संज्ञा दिएका उनले आफूसँग उथलपुथल गर्ने कला अहिले पनि भएको विश्वास गर्दै आएका छन्। तर एमाले काङ्ग्रेस बीच आउँदो निर्वाचनसम्म मुलुकलाई सही बाटोमा लैजाने गरी लिखित सहमति भइसकेको बताएका एमाले नेताहरूले अब पुष्पकमल दाहालले खेल्ने ठाउँ नरहेको भन्दै उनलाई मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्।
सम्म प्रचण्डजीले अब नैतिकताका आधारमा सत्ताबाट चाहिँ राजीनामा दिनुपर्ने हो, किनकि नेकपा एमाले आफ्नो विश्वासको मत फिर्ता लिइसकेका छ, हैन? अन्य पार्टीहरूले पनि लिने तर्खरमा हुनुहुन्छ। उहाँले विश्वासको मत लिन्छु भनेर एक महिना कुर्नुभयो भने उहाँले पाउनुहुन्न, हैन? नेपाली काङ्ग्रेसको पदाधिकारीको बैठक बसेर सर्कुलर जारी भइसकेको छ, नेपाली काङ्ग्रेस त्यसमा अडान लिएको छ। अब मात्रै के होला भने अब 10 दिन भए पनि कुर्सीमा बसेर आफ्ना केही कुराहरू मिलाउन सकिन्छ कि, एउटा त्यो ढङ्गले उहाँले सोचिरहनु भएको होला। अर्को उहाँको जन्मै अस्थिरतामा भएको हो, राजनीतिक अस्थिरता, आर्थिक अस्थिरता, कार्यशैलीमा अस्थिरता, चिन्तनमा पनि अस्थिरता देखिन्छ प्रचण्डजीको। त्यस कारणले 2-4 दिन चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेर मुलुकको राष्ट्रिय राजनीतिलाई अस्थिरतातर्फ लान सकिन्छ कि भन्ने उहाँले दाउ खोजिरहनु भयो होला, तर त्यो चाहिँ सम्भावना छैन। त्यसकारण पोलिटिक्समा एउटा इथिक्स छ भन्ने मान्यता स्थापित गर्नको निम्ति पनि उहाँले सहज ढङ्गले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु नै राजनीतिक रूपले त्यो राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
सरकारलाई अब माओवादी, रासोपा, एकीकृत समाजवादी, जनमत, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र गरी जम्मा 75 जना सांसदको समर्थन छ। सरकार सञ्चालनको लागि 138 जना सांसदको समर्थन आवश्यक पर्ने भए पनि काङ्ग्रेस एमाले बीच सत्ता सहयात्रा गर्ने सहमति गरेपछि उनले विश्वासको मत पाउने कुनै गुन्जाइस छैन।